नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हाम्रो च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने यहाँले सब्सक्राइब गर्न सक्नुहुन्छ, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। र ज्योतिष सम्बन्धी कुनै पनि जानकारी र जिज्ञासाहरू छन् भने संसारको जुनसुकै ठाउँबाट पनि हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 98099560 557मा फोन गर्नुहोला। आज हामी 2077 सालमा तुला राशिको भविष्यफल लिएर यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। तुला राशिको विशेष गरेर नाम अक्षर रा, री, रु, रे, रो, ता, ती, तु, ती यी अक्षर आयो भने तपाईहरूको तुला राशि रहने हुन्छ। तुला राशिको लागि 2077 साल ठिकै रहन सक्ने अवस्था देखिएको छ। 2076 सालमा गर्न नसकेका कार्यहरू 2077 सालमा तुला राशिले गर्न सक्नुहुन्छ। तपाईँ जति पनि तुला राशिको व्यक्तित्व रहनु भएको छ, तुला राशि हुने व्यक्तित्वहरूको न्यायको क्षेत्रमा, सत्यको क्षेत्रमा यहाँको लागि चाहिँ विजय हासिल प्राप्त रहन सक्ने हुन्छ। पैतृक सम्पत्तिमा केही विवादहरू आउन सक्छ, आर्थिक खर्चको योगहरू बनाउन सक्छ। विशेष सावधानी भएर 2077 सालमा तुला राशि अगाडि बढ्ने प्रयास गर्नुहोला। धेरै मेहनत प्रतिफल कम आउन सक्ने हो, तर पनि यहाँको कर्मशील मेहनतले गर्दा 2070 सालमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। विदेशको लागि तुला राशिको लागि 2070 साल सुखद र राम्रो रहेको देखिन्छ। जन्मकुण्डलीमा शनि ग्रह कमजोर हुने व्यक्तिहरूको लागि यदि तपाईँको जन्मकुण्डलीमा शनि कमजोर छ भने श्रावण 21 गतेबाट तपाईलाई मङ्सिरसम्म अढैया शनिले केही कार्यमा ढिला बनाउन सक्ने हुन्छ। यद्यपि त्यति बेला ढिला केही महसुस भयो, कार्यहरू बनेनन् भने यहाँले चाहिँ नजिकको ज्योतिषहरूसँग सम्पर्क गरेर यहाँले चाहिँ शनिको अनिष्टलाई शान्ति गर्न सक्नुहुन्छ। यसरी हेर्दा समग्रमा हेर्दा तुला राशिको व्यापार व्यवसायको हामी कुराकानी गर्छौँ। 2070 सालमा तपाईँ जति पनि तुला राशिको व्यक्तित्व रहनु भएको छ, 2077 सालमा व्यापार व्यवसायबाट मनज्ञ लाभ गर्न सक्ने सुखद वर्षको रूपमा रहेको देखिन्छ। यहाँहरूको लागि 2077 सालमा आर्थिक लेनदेनमा आफन्तसँगको सम्बन्धहरू बिग्रिन सक्ने हुन्छ। आर्थिक सम्बन्धमा विशेष सावधानी रहनुहोला र विशेष गरेर यहाँहरूको लागि चाहिँ 2077 सालमा विलासिताको व्यापार व्यवसायको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ तुला राशि हुने व्यक्तित्वहरूले लाउने खानेका व्यापार व्यवसायमा लगानी गर्दा 2077 सालमा बढी राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र वित्तीय सङ्घ संस्थानका जागिरीहरू, उद्योग धन्दाहरूमा पनि यहाँले चाहिँ विशेष गरेर लगानी लगाउन सक्नुहुन्छ र अगाडि बढ्न सक्नुहुन्छ। यसरी नै यहाँको चाहिँ आर्थिक हिसाबले सबल रहन सक्ने अवस्था देखिन्छ। त्यसै गरी 2077 सालमा जति पनि तपाईँ तुला राशि रहनु भएको छ, यहाँहरूको लागि 77 सालमा तरल पदार्थ सम्बन्धीको व्यापार व्यवसायबाट लाभ प्राप्त गर्न सक्ने अवस्था त्यति यहाँलाई चाहिँ छैन। त्यसकारण तरल पदार्थ सम्बन्धीको व्यापार बिजनेस नगर्नुहोला। र आर्थिक दृष्टिले श्रावण महिनामा, माघ महिनामा, चैत महिनामा, भाद्र महिनामा तुला राशिको लागि 2070 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। प्रेम र दाम्पत्य जीवनको कुराकानी गर्छौँ। यद्यपि तपाईँ विवाह गर्नुभएको छैन, प्रेममा रहनुहुन्छ भने यहाँको चाहिँ प्रेम यात्रा 2077 सालमा भरपुर राम्रो सफलता मिल्न सक्ने अवस्था रहेको देखिन्छ। नयाँ साथीसँग यहाँले चाहिँ सम्बन्धहरू गाँस्न सक्ने, विवाहमा तपाईँको चाहिँ आफू अगाडि बढ्न सक्ने र विशेष गरेर दाम्पत्य जीवन यहाँले चाहिँ जोड्न सक्ने रहन सक्ने भयो। यदि तपाईँ विवाहित हुनुहुन्छ भने दुईजनाको बीचको खटपट र घर परिवारको जुन असमझदारी त्यो सुधार भएर अगाडि बढ्न सक्ने 2070 सालमा रहेको देखिन्छ। र यसरी हेर्दा शिक्षाको क्षेत्रमा हामी हेरिरहेका छौँ। 2077 सालमा तुला राशि हुने व्यक्तित्वहरूको लागि शिक्षा क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र यहाँले सोचे अनुसारको अङ्क प्राप्त गर्न सक्ने राम्रो वर्षको रूपमा 2077 साल रहेको देखिन्छ। यहाँले विज्ञानको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ तुला राशिको व्यक्तित्वहरू र त्यसै गरी कम्प्युटर सम्बन्धी, IT सम्बन्धीको अध्ययनहरूबाट 2070 सालमा यहाँहरूको लागि चाहिँ विशेष राम्रो रहन सक्ने अवस्था रहेको छ। रोजगारको सन्दर्भमा हामी कुराकानी गर्छौँ। तपाईँ जति पनि तुला राशिको व्यक्तित्व रहनु भएको छ, तुला राशि हुने व्यक्तित्वहरूको लागि 2077 सालमा रोजगार, वैदेशिक क्षेत्र, स्वदेशमै जागिरी नोकरीको लागि राम्रो सम्भाव्यता रहेको छ। सरकारी जागिरी प्रयास गर्ने र सरकारी जागिरीमा प्रवेश गर्न चाहने व्यक्तिहरूको लागि खुसीको कुरा छ। 2070 सालमा सरकारी जागिरीको लागि सुनौलो अवसर छ र सरकारी जागिरी खाइसक्नु भएको लागि बढुवाको योगहरू छ, मान सम्मान प्राप्त भएको छ, राम्रो सम्भावना बढेको छ तुला राशिको लागि। राजनीतिक क्षेत्रमा रहने तुला राशिको व्यक्ति, सामाजिक क्षेत्रमा रहने तुला राशिको व्यक्तिको लागि 2070 सालमा फलिफाप राम्रो छ। ठेक्कापट्टाको काममा गर्ने व्यक्तिहरूलाई पनि अत्याधिक राम्रो छ र विभिन्न व्यक्तिहरूलाई चाहिँ 2070 सालमा तुला राशि हुनेहरू चौतर्फी सफलता प्राप्त गर्न सक्ने वर्षको रूपमा चाहिँ रहेको देखिन्छ। यसरी हेर्दा तुला राशि हुने तपाईँ व्यक्तित्वहरूले 2070 सालमा पार्टनरमा काम नगर्नुहोला र आफ्नो काम आफै अगाडि बढाउने प्रयास गर्नुहोला। बरु थोरै कमाउनुहोस् तर एक्लै गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण तुला राशिको व्यक्तित्व तपाईँ जहाँ जुन जस्तो अवस्थामा रहनुहुन्छ त्यही कार्यक्षेत्रलाई राम्रोसँग व्यवस्थित गरेर अगाडि बढ्नुभयो भने 2070 सालमा राम्रो सफलता प्राप्त गर्न सक्ने, आर्थिक आय आर्जन गर्न सक्ने शुभ र राम्रो वर्षको रूपमा चाहिँ यहाँहरूलाई रहन सक्ने अवस्था देखिएको छ। तपाईँ तुला राशि हुने व्यक्तित्व जति पनि रहनु भएको छ, स्वास्थ्यको कुराकानी गर्छु। 2070 सालमा स्वास्थ्यको लागि चाहिँ यहाँले पारिवारिक स्वास्थ्य समस्याले केही समस्या बनाउन सक्ने हुन्छ र तपाईँलाई स्वयं पेट सम्बन्धीको समस्याहरू, श्वास प्रश्वासको सम्बन्धीको समस्याहरू, गेस्ट्राइटिसको समस्याहरू, पुराना रोगहरूले अलिकति बिस्तारै यहाँलाई चाहिँ केही छोड्न सक्ने हुन्छ र केही सुधार चाहिँ अवश्य यहाँले चाहिँ गराउन सक्नुहुन्छ। त्यति आत्तिनुपर्ने अवस्था छैन। तर पनि यहाँले चाहिँ 2070 सालमा योग, व्यायाम, खानपिन, प्राणायाम सबै कुरालाई चाहिँ मिलाएर अगाडि बढ्नुभयो भने तुला राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुभएको छ सफलता प्राप्त गर्न सक्नुहुन्छ र राम्रो रहन्छ। तुला राशि हुने व्यक्तिहरूको लागि 6 अङ्क राम्रो हुन्छ। कहिलेकाहीँ चिट्टा उपहारहरू काट्नु पर्यो, लकी अङ्क रोज्नु पर्यो भने 6 अङ्क रोज्न सक्नुहुन्छ र 77 सालमा यहाँहरूको लागि 3 अङ्क, 4 अङ्क पनि शुभ अङ्कको रूपमा रहेको देखिन्छ। तुला राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुभएको छ, पूर्व दक्षिणका दिशाहरूको साइतहरू राम्रो छ र पश्चिम दिशाको साइतहरू यहाँहरूको लागि राम्रो छ। रङ भनेको यहाँले चाहिँ विशेष गरेर सेतो रङको प्रयोग गर्न सक्नुहुन्छ, त्यसै गरी क्रिम रङको प्रयोग गर्न सक्नुहुन्छ, गुलाबी रङको प्रयोग गर्न सक्नुहुन्छ। यस्तो खालको लुगाहरू, पोसाकहरू लगाएर अगाडि बढ्नुभयो भने कार्यमा सफलता प्राप्त गर्न सक्ने तुला राशिको लागि रहेको छ। र यद्यपि यस्तो खालको लुगाहरू मन पर्दैन भने यहाँले गुलाबी, सेतो यस्तो खालको चाहिँ क्रिम रङको रुमालहरू गोजीमा राखेर अगाडि बढ्नु, यात्राहरू गर्नु राम्रो र शुभ रहन सक्ने तुला राशिको लागि चाहिँ 2070 सालमा देखिएको छ। र यदि तपाईँ धार्मिक व्यक्तित्व रहनुहुन्छ, धर्मकर्ममा धेरै विश्वास गर्नुहुन्छ र पूजाआजा गर्नुहुन्छ भने विशेष गरेर तुला राशि हुने व्यक्तिहरूको लागि चाहिँ यहाँले चाहिँ विशेष लक्ष्मीको पूजा गर्नुहोला। लक्ष्मीको पूजा गर्नुभयो भने धेरै राम्रो हुन्छ। र विशेष यहाँले चाहिँ 2077 सालमा दुखी, गरिब, असहायहरूलाई चाहिँ विशेष गरेर सहयोग गर्नुहोला, धेरै राम्रो हुन्छ। यद्यपि त्यसै गरेर यहाँले चाहिँ गर्नुपर्ने कुरा के हो भन्दाखेरि 2077 सालमा तपाईँ जति पनि तुला राशि रहनुभएको व्यक्तित्वहरूको लागि चाहिँ सकभर यहाँले चाहिँ शुक्रबारको दिन माछा मासु, लसुन प्याजहरू नखानु राम्रो मानिन्छ अथवा आफू जन्मेको बारमा चाहिँ विशेष शुद्ध शाकाहारी भोजन गर्नु राम्रो हुन्छ र जन्मेको बारहरूमा यहाँले चाहिँ नजिकको मन्दिरहरू दर्शन गर्नु राम्रो हुन्छ, पूजाआजा गर्नु राम्रो हुन्छ, धार्मिक तपाईँको नवग्रहहरूको स्मरण गर्नु यहाँहरूको लागि चाहिँ विशेष गरेर राम्रो हुन सक्ने अवस्था तपाईँको 2070 सालमा चाहिँ रहेको अवस्था देखिन्छ। यसरी हेर्दा तपाईँले चाहिँ विशेष गरेर कुनै पनि काम बनेन, केही समस्याहरू भयो भने यहाँले चाहिँ भगवान विष्णुको पनि आराधना गर्न सक्नुहुन्छ। तुला राशि हुनेहरूको लागि धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। र यहाँले चाहिँ यात्रामा जाँदा जहिले पनि विशेष गरेर यहाँले के गर्न सक्नुहुन्छ भने आफ्नो इष्टदेवता, कुलदेवता है, कुनै पनि नवग्रहहरूको यहाँले चाहिँ स्मरण गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। र 2070 सालमा जसले भोगा व्यक्तिहरू छन्, खाना नपाएका व्यक्तिहरू छन्, गरिबी छन्, त्यस्ता व्यक्तिहरूलाई यहाँले चाहिँ सेवा गर्नुभयो भने अत्याधिक राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र शुभ रहन सक्ने हुन्छ, विशेष गरेर तुला राशिको लागि। र तुला राशि हुने व्यक्तित्वहरूले चाहिँ 2077 सालमा समग्र आफ्नो पेसा व्यवसायमा व्यवस्थित भएर अगाडि बढ्नुभयो भने धेरै राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र सोची आँटेको कार्यहरूमा राम्रो सफलता प्राप्त गर्न सक्ने सुखद वर्षको रूपमा चाहिँ रहन सक्ने अवस्था देखिएको छ। आदरणीय दर्शकहरू, आज हामीले तुला राशिको समग्र भविष्यफलको बारेमा हामीले जानकारी दियौँ र यो 10 मिनटको भिडियोमा सबै कुराहरू तपाईँलाई मिल्दैन, गाह्रो हुन्छ र तपाईँको जन्मेको साल अनुसार पनि फरक पर्ने हुन्छ। यद्यपि यी बाहेक अन्य कुराहरू केही जान्न मन छ र जिज्ञासा राख्न मन छ भने हामीलाई संसारको जुनसुकै ठाउँबाट पनि फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 98 478 44 095, 98 095 60 557 यहाँले फोन गर्न सक्नुहुन्छ। हाम्रो ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा क्लिक गरिदिनुहोस्। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ र ज्ञान लिन सक्नुहुन्छ। र यहाँले केही सल्लाह सुझावहरू कमेन्टहरू छ भने हामीलाई सल्लाह सुझाव कमेन्ट पनि गर्नुहोला। हाम्रो जानकारीहरू कस्तो लाग्छ र हामीबाट तपाईँले के आशा गर्नुहुन्छ र यहाँले सकारात्मक कुराहरू हामीलाई चाहिँ लेख्नुहोला। त्यसै गरी लाइक सेयर पनि गर्न नबिर्सिनुहोला। यति गर्नुभयो भने हामी आभारी रहनेछौँ। र आजको ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट म 2070 सालको तुला राशिको भविष्यफल यही अन्त्य गर्दै यहाँहरूको 2070 साल सुखद र राम्रो बितोस् यही शुभकामना व्यक्त गर्दै आज्ञा चाहन्छु। यहाँहरूको 2070 सालले फलीपूर्ण र यहाँहरूको भविष्य उज्जवल बनाओस्। नमस्ते, जय होस्।